यो टाउको यहाँ थियो, यसरी टाउको यहाँ थियो, टोपी यसरी पल्टाउँदै म आएको हुँ।
देखाउनु देखाउनु। यहाँ पुरै आउनुभयो।
यहाँ त्यो मृत्युको घाउ यहाँ मैले देखेको चाहिँ यो भित्र पसेको छ, यो आँखा छेउमा, अनि यो चिउँडो काटिएको छ।
घाउ थियो बुवा? दर्शकबिन, झापाको शिव सतासी नगरपालिका वार्ड नम्बर 10 यो चाहिँ माईखोलाको बगारमा यो काँसघारीमा हिजै मात्रै इलामको देउमाई नगरपालिकाका एकजना बास्तोलालाई यहाँनिर मारेर फ्यालिदिएका थिए यो काँसघरीमा।
मृत्यु यहाँ हो,
अब पुग्न आँट्यो?
पुग्यो पुग्यो है अब।
अब पुग्यो।
पुग्यो है।
अब यस्तो ठाउँमा जङ्गल रहेछ।
यस्ता ठाउँ ए बाहारी छ नि।
र यो भिडियो सामग्रीबाट नेपाल प्रहरीलाई थप अनुसन्धान गर्न सहज होस् भनेर हामीले भिडियो सामग्री निर्माण गरेर ल्याएका छौँ। हामी सँगै रहनुहोला भन्दै एकैछिन घटनास्थलतर्फ तपाईँहरूलाई लान चाहन्छु। बुवा नमस्कार।
नमस्कार, म भक्तबहादुर पौडेल हुँ।
बुवाको नाम के हो बुवा? हिजो यहाँ यो चाहिँ शिव सतासी नगरपालिका झापा 10 को यो काँसबारीमा चाहिँ हिजो इलाम देउमाई नगरपालिकाका चाहिँ ती बास्तोला थरीका चाहिँ ती एकजना बुढालाई चाहिँ मारेर फ्याँकिदिएका थिए अरे नि बुवा?
हजुर, मैले त्यहाँ भैँसीबाट कुद्दै आउँदाखेरि भैँसी भागेर गयो, उँधो जाँदाखेरि भैँसी कुदेर गयो, तीमाथि काँसले छोपेको थियो। त्यो काँसले छोप्दाखेरि उगारेर जाँदाखेरि झ्वासे मान्छे देखेँ, म पनि आत्तिएँ।
पुरै आत्तिनु भयो बुवा?
हजुर, म आत्तिएँ।
कि तपाईँ पनि पुरै आत्तिनु भयो? केमा त्यो चाहिँ मृतकको चाहिँ केमा घाउ थियो बुवा?
त्यो मृत्युको घाउ यहाँ मैले देखेको चाहिँ यो भित्र पसेको छ, यो आँखा छेउमा, अनि यो चिउँडो काटिएको छ, काटिएको छ।
पुरै काटिएको छ। केले काटेका होलान्?
त्यो हैँसियाले काटेको प्रमाण छ।
लगभग गुन्डाले काटेर मारिदिए,
गुन्डाले काटेर मारे कि अब अर्कोले काट्यो, म त्यो जानिनँ।
जस मारेरै फ्याँकेको अनुमान गरियो।
मारेको मारेर अनि यो आँखा हुँदो, यो अनुहार हुँदो चोट छ, चोटै छ।
सबै चोटै चोट।
यसरी पल्टाउँदै म आएको हुँ।
यहाँ पुरै आउनुभयो।
यहाँ पुरै आउँदा यहाँ मान्छे छ अब भने, अनि यसो गएर अनि यता गएर भैँसी यता गयो, त्यहाँ गएर भैँसी मैले समाएँ।
भैँसी सघाउनु भयो। डरलाग्दो घटना घट्यो बुवा, पुरै तर्सिनु भयो बुवा।
डरलाग्दो भयो। अनि मलाई त तर्सेँ म, अब भने मान्छे पो मारेको रहेछ भने त्यहाँबाट निक्लेर गएर भैँसी समाएर लिएर गइगएँ।
राम्रो राम्रो।
म हेर्नु फर्केर आइनँ। अनि गएर भैँसी बाँधेर अनि साथी लिएर आएर अनि त्यो हेऱ्यौँ। तर अब नजिक गरेर आयो त्यो सिटाले छेलिएको थियो अनुहार अलिअलि।
कसरी आउनुभयो यहाँ नजिक नजिक छ तपाईँ?
अनि यहीँ आयौँ, यहीँबाट आएर यसरी नै हेऱ्यौँ।
यहाँ
अनि यहाँनिर भाँसिएको छ, अनि यो काटिएको छ, यस्तो काटिएको छ, अनि यो चोट छ अनुहारमा। अनि त्यो भएपछि यो मारेको यो मान्छे भन्ने प्रमाण गऱ्यौँ र अनि हामी गयौँ।
ए
अनि मेरो पाला हल्ला गऱ्यौँ, पुलिसलाई बोलाउनु पर्ने हो के गर्नुपर्ने भने त बोलाउनु पऱ्यो नि, भरे यहाँ तिमीहरूले मार्यौ भने लानु हो, डर हुनु पऱ्यो नि भनेर भनेपछि अनि पुलिसलाई खबर गरेपछि पुलिसहरू आएर अनि फेरि मलाई खबर गरे। अनि म फेरि आएर अनि यस्तो यस्तो भएको है भने मैले छ ल जो हस् म जान्छु।
तपाईँ पनि आउनुभयो। ल बुवा thank you. जाउँ जाउँ बुवा, कहाँ हो त्यो, कहाँ हो जाउँ त देखाउँ त दर्शकहरूलाई। बुवा अगाडि अगाडि हिँड्नु। ल निकै तल बुवा यहाँदेखि कति मिनट लाग्छ?
अलि निकै तल पर्छ, लाग्छ 15 मिनट 10 मिनट लाग्छ।
यो त पुरै माई खोला रहेछ होइन?
माई खोला हुने
यो जाडोले पुरै कठ्याङ्ग्रिने ठाउँ, चिसा रहेछ नि ठाउँ त।
चिसो चिसो। बेलुका यहाँ मैले देख्ने मान्छे आउनु भने अनि आयौँ। आउँदाखेरि मलाई पुरै काम छुट्यो जाडाले। हुन त मान्छेले देख्यो होला नि डरले भने होला नि, तर डर लाग्दैन मलाई, किनभने देखेको कुरो हो, हामीले त्यो काम गरेको होइन। त्यसले गर्दाखेरि मलाई डर लागेन। तर जाडाले कामेर म फेरि बिमारी छु, यो सुगरले पनि के अरे हाइब्रिड पनि भएको छ।
ए
त्यसले गर्दाखेरि म जाडामा खप्नै सक्दिनँ।
कति तल बुवा यहाँदेखि? अब
यहाँ छ अब धेरै लाग्दैन, अब 5-7 मिनट लाग्छ।
बुवा चाहिँ यता भैँसी के गर्न ल्याउनु भएको थियो बुवाले चाहिँ?
म त भैँसी चराउनै यही हो।
ए यो काँसगारी, पुरै काँसबारीमा।
काँसगारी, काँसगारीमा भैँसी अब कता कता जान्छन्, हराउँछन्, अनि खोज्नु पऱ्यो नि। खोज्नु पर्दाखेरि अनि बगाल छुटेर भागेर उँधो झऱ्यो एउटा। अनि त्यो जाँदा जाँदै भैँसीले त पहिले देखिहाल्यो, ऊ तर्सेर उँधो गयो। अनि म पनि पल्टाउँदै आउँदाखेरि झ्वास मैले देख्दाखेरि म पनि आत्तिएँ। आत्तिँदाखेरि अनि यहाँ मान्छेहरू अनि त्यहाँबाट आएर त्यो भैँसी समाएर ल्याएँ, माथि पैनीसम्म लगेँ। त्यहाँबाट अनि त्यहाँ दुईजना गोठाला थिए, त्यो गोठालालाई यता आऊ छिटो छिटो यता आऊ त भने, के भयो भने, केही पनि भएन, यता आऊ न यहाँ म भन्छु भने। अनि लु मान्छे तल मारेको रहेछ हौ भन्यौँ, लु जाउँ त हेर्न भने। अनि उनीहरू ल्याएर देखाएँ उनीहरूलाई पनि। अनि देखाइसकेपछि अनि मैले फोन बोकेको थियो, फोन गरेँ। अनि घरमा फोन गर्दाखेरि त्यता हल्ला गरिदियो भन्दाखेरि अनि हल्ला गरेँ, मान्छे त एकछिनमा आएका आएकै आएका आएकै मान्छे आउँदा आउँदै बेलुकैसम्म आइरहे।
कति बजे ठ्याक्कै देख्नुभएको बुवाले बिहान?
मैले
ए के अरे दिउँसो?
दिउँसो लगभग 3 बजेको थियो होला।
दिउँसोको? ए दिउँसै त्यहाँ मान्छे लडिराखेको देख्दा छक्क पर्नुभयो बुवा पनि।
छक्क परेन, म त कसले हो कसले हो नि, अब डर लाग्यो मलाई पनि, किनभने यस्तामा हामी कहिले नपरेको मान्छे। अब झट्टै मान्छे त्यहाँ मरेको देख्दाखेरि त अब हामीलाई त पाप मन कस्तो हुन्थ्यो हुन्थ्यो। देख्यो अनि अब अरूलाई देखायो, अनि अरूलाई कहाँ छ भन्छन्, फलाना जग्गामा छ है भनिदिन्छु। अनि आउँदै हेर्दै जाँदै गरेँ, कोही आउनुभएको थियो, बेलुका आउनुभएको थियो एकैछिनमा, भन्दा पनि 4 बजीतिर आउनुभएको थियो होला हौ।
प्रहरी सरहरू पनि आउनुभयो? ए होइन, यो हिलोमा गाडिँदैन मान्छे?
गाडिँदैन।
आमै। अब पुग्न आँट्यो घटनास्थलमा बुवा?
पुग्न आँट्यो।
अब पुग्यो?
उही मुन्तिर।
ए पुरै डराउनु भयो होला बुवा त।
पुरै नै अब मान्छे उनीहरू कति छैन, अब को हो को चिन्नु छैन, अनि डर लाग्यो नि मलाई त।
उनका ती मृतकको आफन्तहरू चाहिँ कति बेला आइपुग्यो भरे?
बेलुका बेलुका उही पुलिसहरू सँगसँगै यस्तो आएछन्।
ए प्रहरी सरहरूसँगै आउनुभयो? कहाँ कहाँ अरे, कहाँको बुझ्नुभयो तपाईँले?
हजुर,
कहाँ कहाँ अरे ती मृतक चाहिँ?
मृत्यु यहाँ हो।
अब पुग्न आँट्यो?
पुग्यो पुग्यो है अब।
अब पुग्यो?
पुग्यो है।
र यस्तो ठाउँमा जङ्गल रहेछ।
यस्ता ठाउँमा ए घारी छ नि।
दर्शकबिन, यहाँ चाहिँ एकदमै डरलाग्दो घटना घटेको थियो। हिजै मात्रै यहाँनिर चाहिँ एकजना को लास भेटिएको थियो भन्ने कुरा आएको छ।
यहाँनिर।
ए बुवा यहीँ नै हो?
यहाँनिर खुन छ, यहाँ हेर्नु अहिले।
यहाँ?
यो खुन छ।
आम्मै, अनि?
अनि मान्छे पल्टेको थियो, उहाँ थियो टाउको।
टाउको चाहिँ यता?
ऊ त्यहाँनिर टाउको थियो।
अनि?
हात यसो गरेको थियो, एउटा दाहिने हात यसो गरेको थियो, एउटा यसो गरेको थियो।
अनि?
अब म यही झोडी पल्टाएर आएको मान्छे हो। झोडी पल्टाएर आउँदाखेरि झ्वास्सै यहाँ आइपुग्दा यहीँ नै त थियो त्यो भैँसी यताबाट गएर यसो गएर अनि मैले भैँसी समाएँ तलतिर।
भैँसी चाहिँ तल समाउनु?
यहाँ तलतिर समाएँ।
भैँसी भागो?
भागो डरले।
डरले?
अनि मेरो बाउले हेर्दा मान्छे त म पनि आत्तिएँ। अनि कुदेर गएर भैँसी समाएँ, समाएर अनि त्यता त्यता लगाएर माथि लगाएर बाँधेर अनि अरू साथीलाई बोलाएर ल्याएँ। दुईजना छन्, एउटै यहाँ हाम्रै बुहारी पर्ने पौडेल नै हो, एउटा स्याकोटीलाई ल्याएर अनि मैले त्यहाँ देखाएँ भने अनि गयौँ। अनि गएर अनि फोन गरेँ, अनि फोन गरेर अनि मान्छे आएका आएकै गरेँ।
सबै आए?
मान्छे थुप्रै आए।
मान्छे हेर्न आए?
हेर्न आए।
बुवा नि यहाँ त काँस त काटेका छन् त, भारी भारी हालेका छन् त।
यो उसैले काटेको।
उसैले काटेका?
उसैले काटेको होला भन्छ, भारी बाँधेको थियो।
उचाल्नु, उचाल्नु बुवा। बुवा आउनु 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 त। कति मुठा रहेछ गन्नु गन्नु यो हिजोको मृतकले चाहिँ यो काँसका मुठो काटेका?
2, 3, 6 मुठा।
6 मुठा छन्?
6 मुठा।
उचालेर देखाइदिनु त अलिकति, यो कतिका चाहिँ ठुला ठुला बाँधेका रहेछन्?
यस्तै उसैले काटेको होला नि भन्छु म।
यी सबै उसले काटेका?
अब।
कति मुठा रहेछन् यो?
6 मुठा छन्।
6 मुठा काँसका मुठो। यो काट्दा काट्दै यो काँसभरिमा उनलाई काट्दा काट्दै उसको यहीँ मरिरहेको थियो।
यहीँ मरिराखेको थियो।
कसका यी काँस गाडी चाहिँ बुवा यो?
यो काँस गाडी त अब क्या हो, यो खोलाको भाग हो। खोलाको भागमा अब काँस आउँछ, मान्छेले काटेर लगिराख्छन्। अनि अब खुसी छ अब यहाँ चाहिँ भनौँ न, वस्तु चरण यही हो।
कसैको पर्दैन बुवा यो चाहिँ?
यो कसैको पनि पर्दैन। पर्छ होला पर्न त, अब पारिपट्टिकै कहाँको पर्छ त्यो चाहिँ अब हामी जान्दैनौँ, तर अहिले देख्दा चाहिँ काँस गाडी नै छ।
कसको कहाँको मान्छे भन्ने खालको कुरा बुझ्यो बुवा? यो त इलाम देउमाई नगरपालिका घर भएको भनेको छ होइन बुवा?
भन्न चाहिँ यहाँ पर त्यो डमर सर भन्नुहुन्छ, डमर सरकामा बसेको मान्छे अरे भन्ने कुरो सुनेको थिएँ। अब त्यो चाहिँ अरू चाहिँ म जानिनँ कहाँको हो थियो के थियो।
अगाडि जान्नुहुन्थ्यो त्यो मान्छे, देख्नुभएको थियो बुवाले?
मैले देखेको थिइनँ।
बिचरा यहाँ काँस 6 मुठा पनि काटे, यहाँ आएर काटेछन् होइन?
यहाँबाट काटे।
काटेपछि उनको यहाँनिर चाहिँ अब मृत्यु भयो।
मृत्यु भयो। मृत्यु भयो।
लगभग यहाँ के सम्म तपाईँहरूले अनुमान गर्नुभयो बुवा, स्थानीयले कस्ता मान्छेले मारेका होलान् जस्तो लाग्यो तपाईँहरूलाई यो मान्छे चाहिँ?
होइन, एउटा मेरो प्रमाण दुईजना आएका थिए अरे। दुईजना आएका थिए अरे, त्यो मैले देखिनँ है। देखिनँ, दुईजना आएका थिए अरे, दुईजना एउटी आइमाई र लोग्ने मान्छे। अनि मेरो चाहिँ त्यो काटेको विचार गर्दा चाहिँ मेरो विचारले चाहिँ त्यो आइमाईले मारेको हुनुपर्छ।
आइमेले, छोरी मान्छेले?
छोरी मान्छेले मारेको।
छोरी मान्छे चाहिँ कहाँबाट आएको रहेछ त्यो?
त्यो म जानिनँ बाबा, म त्यो पनि कहाँ कहाँबाट भेला भएर आए, कहाँ घरैबाट आए कि त्यो म जानिनँ।
जान्नु भएन? केही जान्नु भएन?
यहाँ आएको पनि मैले देखिनँ। तर अरूहरूले त्यहाँ कुरा गर्दाखेरि चाहिँ एउटी आइमे र त्यो लोग्ने मान्छे जाँदै थियो, भरे आइमे मात्रै घुरी भन्ने सुने।
यहाँका मान्छेले देख्नेले?
देख्नेले।
कता फर्की त्यो, के लगेर फर्की त्यो चाहिँ?
केही नलगिकन फर्किएर गयो अरे भने फर्किरहेको बेलुकाखेरि।
छोरी मान्छे चाहिँ फर्की? रामै।
अनि त्यो भनेपछि मेरो चाहिँ बच्चाले यो काटेको विचारले चाहिँ त्यो पक्का त्यही होला भन्ने प्रमाण हो मेरो चाहिँ।
त्यही छोरी मान्छेले मारो भन्ने प्रमाण बुवाले शङ्का गर्नुभयो।
हो कि यो जस्तो लागेको मलाई। शङ्का चाहिँ मलाई त्यसमा लागेको।
बुवा, पहिला पनि यस्तो घटना घट्थ्यो यहाँनिर?
घटना त अब देखेको थिएन, उही खोलामा पसेका ओरेका मात्रै देखिन्थ्यो। यसरी मारेको चाहिँ हामीले यहाँ आइकन देखेको पनि थिएन।
त्यो छोरी मान्छे चाहिँ कुन थरी के थरीका जस्तो बुझ्नुभयो?
म जानिनँ बाबा, त्यो गाउँकाले एउटा लोग्ने मान्छे र एउटा आइमे गइरहेको थिएँ, भरे त्यो आइमे मात्रै आई भन्ने कुरो गरे।
गाउँकाले भने? काँसघारीमा? गाउँका चाहिँ कताका गाउँका?
त्यही उनीहरूकाले।
के अरे यो के अरे के ठाउँ?
चार नम्बर।
4 नम्बरकाले।
4 नम्बरका।
बस्दा चाहिँ कहाँनिर रहेछ डेरा यिनको?
डेरा पनि त मलाई थाहा छैन, भनाइ चाहिँ अब डमर सरले भन्थे यहाँको हामीहरूका घरमा बसेको मान्छे हो यो, यसको भाइ त्यहीँ बसिरहेको छ, यो दाजु चाहिँ हो भन्ने कुरो गर्थे डमर सरले। अब त्यो चाहिँ म उनीहरूले जान्नु, त्यो म जानिनँ।
अनुमानमा त्यही छोरी मान्छेले काटेर मारेर फ्यालो भन्ने चाहिँ बुवाहरूको अनुमान।
प्रमाण चाहिँ त्यही हो। म अनि बेलुका पनि कुरो गरेँ, अब त्यो मान्छे चाहिँ काटेरै मारेको हो भन्ने कुरो गरेँ।
प्रहरी सरहरूले पनि अनुमान गर्नुभयो?
त्यो त्यही गरे होला नि। अब त्यो चाहिँ मैले बुझेँ।
भनेपछि चोट चाहिँ कत्रो कत्रो चोट थियो बुवा?
चोट त यहाँनिर खप्पै भाँसियो यो दाहिनेपट्टि।
के को थियो त्यहाँ? के को डाम जस्तो थियो?
त्यहाँ अब त्यो चाहिँ ढुङ्गाले किच्याएको जस्तो थियो।
त्यहाँ चाहिँ चाल्नोमा?
यो यत्रो खोबिल्टो थियो यहाँनिर, अनि यहाँ काटिएको थियो।
अर्को चिउडो काटिएको? पुरै केले काटिएको जस्तो थियो?
चिउडो काटिएको थियो, त्यो हँसियाले काटेको जस्तो थियो।
पुरै हँसियाले रेटे जस्तै।
त्यो थियो।
यहाँनिर अनि भरे प्रहरी सरहरूले आएर हँसियाहरू पनि भेट्नुभयो बुवा?
भेटेन, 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 भेटेन होला।
भेटेनन्?
अब यहाँ म आउँदाखेरि प्रहरीहरू अघि आएका थिए, भेटेन होला, त्यो मैले जानिनँ। अब मैले देखेको कुरो चाहिँ त्यति नै हो।
त्यति मात्रै। लगभग अन्दाजी कति वर्षका हुन् ती मृतक चाहिँ?
त्यो
50-55?
50, 55, 60बाट त नआएको होइन मान्छे।
50-55कै हुन्।
त्यति ए थिएन, थिएन, हेरिसकेन, खुन पुरै खुनै खुन थियो।
अनुहारहरू हेरी साध्यै थियो कि थिएन? खुनै खुन थिए?
खुनै खुन थियो, चिनिएन, चिनिएन।
चिनिने खालको थिएन? के लुगा लाएका थिए?
दारी अलिअलि फुलेको थियो,
लुगा के लाएका थिए?
लुगा कालो कालो एउटा भेष लगाएको छ, त्यो लगाएको थियो। अनि अब हापिन चाहिँ कस्तो हो त्यो मैले ख्याल गरिनँ।
अनि हापिन छापिन?
टोपी चाहिँ त्यहाँ थियो,
लुगाको अवस्था के थियो बुवा?
लुगामा त अलिक खुन लागेको थियो, अरू त केही पनि थिएन।
लुगाहरू अलिअलि यसो लुगा लाएका थिए कि कस्तो?
राम्रा थिएन लुगा, लुगा लगाएकै थियो, लुगा लगाएको थियो, तर राम्रा गतिला लुगा थिएनन्, सर्वै थियो।
लुगा लाएकै थियो? सबै छरपष्ट थियो? भनेपछि तलको हापिनहरू कस्तो अवस्थामा थियो?
हाफिन त राम्रै थियो, राम्रै थियो।
राम्रै थियो। यता चाहिँ उसको टोपी थियो।
टोपी यो टाउको यहाँ थियो, टाउको यहाँ थियो, टोपी र खैनीको खोल यहाँनिर फ्याँको खोल, टोपी यहाँ थियो, चप्पल यहाँ थिए, एउटा यहाँ थियो, दुई खाले चप्पल छ, एउटा यहाँ थियो, एउटा यहीँ थियो चप्पल चाहिँ,
देखाउनु बुवा। ए अँ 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 ए अँ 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 पुरै चप्पल चाहिँ ती थिए। अँ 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 भनेपछि छोरा मान्छेले लाउने चप्पल दुई खाले?
दुई खाले लगाएको थियो।
छोरा मान्छेले नै लाउने भनेपछि
होइन त्यो लोती भएको नि, लोती खालको दुई, त्यही मात्रै थियो।
ए लोती खालको, दुई लोती भएको। ए ए ए ए ए ए ए बुवा, अनि यता यो त छिरी साध्यै ठाउँै छैन नि त होइन? यता त पुरै काँसै काँस काँसै काँस काँसै काँस।
र त यहाँबाट म त यो हिजो बेलुका यहाँ यो मान्छेले यहाँ गरेर यस्तो भयो, नभए यस्तो छ्याप्पै छोपेको थियो, छोपिएको थियो।
पुरै छोपिएको।
अनि म त झसै यहाँ अब यहाँ यो खुन मैले कुल्चेँ पनि होला, थपक्क नै यसरी पल्टाउँदै आउँदाखेरि झसै आउँदाखेरि यहाँ मान्छे देखेँ, मान्छे मारेको रहेछ भने म पनि आत्तिएँ।
अँ अँ
अनि भैँसी पनि कुदेर गयो, मेरो पालो त्यो भैँसी समाएर अनि लिएर गएको हुँ।
घर जानुभयो भरे प्रहरीलाई गाउँलेलाई खबर गर्नुभयो।
घरमा गइनँ म, यहीँ मास्टर गएँ। अनि अरू भैँसी खोज्नु पऱ्यो नि, भैँसी पनि खोज्नु पऱ्यो, मान्छे पनि त बोलाउनु पऱ्यो, एक्लै भइरहेछु म त। अनि त्यहाँ भएका थिए छैन, हाउ भनेर बोलाएँ। बोलाउँदाखेरि पारिपट्टि रहेछन् एक भाइ, एक भाइ एकजना तल रहेछन्।
ए
काइँली यता आऊ आऊ भने, काइँलीलाई बोलाएर सेक्युरिटी पनि आऊ त भनेर अनि बोलाएर अनि आऊ मान्छे मारेको रहेछ तल भने। अनि लु त जाउँ हेर्न भनेर अनि आएर त्यो महिलाले पनि हेरिन्, मैले पनि त्यो सेक्युरिटीले गएर तिनजना आएर हेरेर अनि गएर मैले फोन गरेर अनि हल्ला गरिदिए है त्यता आउँदो भने घर यो। अनि हल्ला गरेँ, मान्छेको कुरोहरू आउनु थाल्यो। अनि कहाँनिर हो भने त ऊ यहाँ एउटा बुटो छ यहाँ परतिर, हो त्यो बुटाको सिधा परतिर जानु त्यहाँनिर छ है डिलैमा छ यो, यही डिलैमा छ भने आएर अनि यहाँ हेरेर सबैले हेरे।
सबैले हेरे।
अनि मान्छे आएका आएकै आएका आएकै।